नमस्ते, आजको भिडियोमा हरेक सेक्टरका एकदमै उत्कृष्ट कम्पनीहरू जो चाहिँ क्यापिटल गेनको लागि पनि राम्रो कम्पनीहरू होइन, अहिले लगानी गरेर अर्को वर्ष चाहिँ राम्रो रिटर्न दिन सक्ने लङ टर्म इन्भेस्टरको लागि हरेक सेक्टरका एक एकवटा कम्पनीहरू वैकल्पिक रूपमा अरू कम्पनीलाई पनि राखिदिएको छु है। हरेक सेक्टरका उत्कृष्ट कम्पनीहरू वैकल्पिक कम्पनी सहित तपाईहरुलाई आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु। तपाईको सब्सक्राइब र लाइकले हामीले चाहिँ थप हौसला मिल्नेछ हैन। अब पहिलो नम्बर कम्पनी छ अदर सेक्टरमा एकदमै राम्रो कम्पनी भनेको क्यापिटल गेन गर्न पनि सकिने र राम्रो रिटर्न दिन सकिने लङ टर्म इन्भेस्टरको लागि चाहिँ राम्रो कम्पनी चाहिँ हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेड हैन, अदर सेक्टर कम्पनी हो यो। अब यसको बजार मूल्य 880 छ हैन। 52 हप्ताको हाई भनेको यो कम्पनी चाहिँ 1103 रुपियाँसम्म पनि पुगेको थियो है। भोलि चाहिँ ट्रेन्ड चेन्ज भयो हैन, बुल मार्केट भयो भने त यो कम्पनी अझ 1100-1200कै रेन्जमा जान सक्छ हैन। अहिले चाहिँ 828 छ भने लो भनेको त 753सम्म पनि झरेको कम्पनी हो हैन। इपिएस यो कम्पनीको चाहिँ 9 रुपियाँ 5 पैसा छ हैन। पी रेसियो यसको 63 छ। प्राइस टु बुक भ्यालु रेसियो भनेको 5 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भने 8% र बुक भ्यालु कम्पनीको चाहिँ 154 रुपियाँ कम्पनीको चाहिँ अहिले बुक भ्यालु छ। अब डिभिडेन्ड पनि यो कम्पनीले चाहिँ गत वर्षसम्म चाहिँ डिभिडेन्ड घोषणा गरेको छ, यो वर्षको डिभिडेन्ड दिनै बाँकी छ हैन। अब यो कम्पनीले चाहिँ 80% राइट सेयर निष्कासन गर्ने भनेर पनि पहिला घोषणा गरेको थियो हैन। अहिले के के तालमेल नगरेर अहिलेसम्म चाहिँ स्वीकृति चाहिँ भएको छैन। यो कम्पनीले 80% राइट सेयर पनि दिँदैछ। प्लस अब यो कम्पनीले चाहिँ गत वर्ष चाहिँ डिभिडेन्ड दिएको छ, यो वर्षको डिभिडेन्ड पनि घोषणा गर्न बाँकी नै छ। लङ टर्म इन्भेस्टरको लागि प्लस यो कम्पनी क्यापिटल गेनको लागि एकदमै राम्रो कम्पनी छ एचआरएल हैन। अब यो बाहेक तपाईले अर्को कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ, एनटिसीलाई पनि हेर्न सक्नुहुन्छ, अर्को त्यो हेर्नुभयो भने एमकेसिएललाई पनि हेर्न सक्नुहुन्छ है, मुक्तिनाथ कृषि कम्पनी लिमिटेडलाई। अब दोस्रो कम्पनी छ नन लाइफ सेक्टर कम्पनी हो यो हैन, निर्जीवन बिमा कम्पनी प्रिन कम्पनी भन्छ यसलाई, प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड हैन। यसको बजार मूल्य भनेको 668 रुपियाँ यो कम्पनीको चाहिँ अहिले बजार मूल्य छ। यसको हाई भनेको एक वर्षको हाई भनेको 905सम्म पनि पुगेको थियो, लो चाहिँ लगभग 637सम्म पनि झरेको थियो भने यसको चाहिँ लगभग लगभग कम्पनी लो नजिक पुग्दैछ हैन। अब इपिएस पनि राम्रै छ कम्पनी, एक किता सेयरबाट यसले 14 रुपियाँ 85 पैसा त कमाइरहेछ। पी रेसियो यसको 51 रह्यो, price to book value ratio भने 3 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 6% र बुक भ्यालु कम्पनीको चाहिँ 202 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्डको सन्दर्भमा गत वर्षसम्म यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ, यो वर्षको त बाँकी नै छ हैन। अब लगानीको लागि एकदमै राम्रो, इपिएस पनि एकदमै उच्च भएको अरू कम्पनी भन्दा चाहिँ यो लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ उत्कृष्ट कम्पनी चाहिँ प्रिन हो है। तपाईँले यो कम्पनीमा पनि राम्रो लगानी गर्न सक्नुहुन्छ हैन। अहिले चाहिँ लगानी गरेर अर्को वर्ष राम्रो डिभिडेन्ड पनि खान सकिन्छ। यो वर्षको डिभिडेन्ड घोषणा गर्नै बाँकी छ यो कम्पनीले हैन। अब त्यसपछि यसको वैकल्पिक रूपमा यो कम्पनीलाई तपाईँले हेर्नु भएन भने यसको वैकल्पिक रूपमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ। यसको चाहिँ अलिकति मार्केटमा महँगो नै छ, त्यही भएर सस्तो राम्रो कम्पनी भनेको प्रभु इन्सुरेन्स कम्पनी नै हो हैन। अब त्यसपछि अर्को कम्पनी छ माइक्रो फाइनान्स सेक्टर कम्पनी हो हैन। माइक्रो फाइनान्समा लगभग लगभग सबै कम्पनी राम्रै नै छन्। अलि अरूभन्दा राम्रो कम्पनी भनेको चाहिँ अहिले चाहिँ एसएमबी अर्थात् यो सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड हो हैन। यसको बजार मूल्य 2015 यो कम्पनीको चाहिँ अहिले बजार मूल्य छ। अब यसको हाई भनेको चाहिँ 4026मा पुगेको थियो, लो चाहिँ 1972सम्म झर्यो भने लगभग लगभग यो एक वर्षको लो नजिक चाहिँ कम्पनी पुगिसकेको छ हैन। अब इपिएस पनि 52 रुपियाँ 92 पैसा कम्पनी इपिएस छ। रिटर्न अन इक्विटी चाहिँ 33%, price to book value ratio भनेको 10 गुणाले महँगो भयो। यसको बुक भ्यालु भनेको 190 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड पनि यो कम्पनीले त गत वर्ष 13%, टोटल गरेर 14% डिभिडेन्ड घोषणा गरेको छ हैन। यो वर्षको डिभिडेन्ड यसले घोषणा गर्न बाँकी नै छ हैन। अब यही कम्पनीलाई लिनु कारण के हो भने यसको एनपिएल पनि एकदमै थोरै छ हैन, किनकि अब यसको खराब कर्जा एकदमै कम छ, अरूको 5, 6, 7, 8, 10, 12, 13 छ हैन। अब इपिएस उच्च भए पनि एनपिएल धेरै छ अरू कम्पनीको पनि, यसको चाहिँ खराब कर्जा एकदमै थोरै छ, जम्मा 1.63% मात्रै छ हैन। अब क्यापिटल एडुकेसी रेसियो पनि यसले मेन्टेन गरेकै छ। अब नेट प्रोफिट पनि 521%ले बढेको छ भने अब यो कम्पनी पनि लगानीको लागि राम्रो रह्यो हैन। अहिले लगानी गरेर आगामी वर्ष राम्रो डिभिडेन्ड खान सक्ने हैन, क्यापिटल गेनको लागि पनि राम्रो प्रोफिट लिन सकिने हैन। 52 हप्ता अर्थात् एक वर्षको हाई भने 4000सम्म पुगेको कम्पनी पनि हो हैन। अरूभन्दा राम्रो गेन गरेको कम्पनी छ। डिभिडेन्ड पनि यसले गत वर्ष चाहिँ 14% डिभिडेन्ड दिएकै थियो। त्यही आधारमा पनि यो कम्पनी एकदमै राम्रो छ भने यसको वैकल्पिक रूपमा तपाईँले चाहिँ साना किसान विकास ब्याङ्क लिमिटेडलाई पनि हेर्न सक्नुहुन्छ, एसकेबिबिएललाई हैन। अब किनकि उसको चाहिँ पेड अप क्यापिटल धेरै भएको हुनाले उसलाई चाहिँ लिएर पेड अप क्यापिटल धेरै भयो भने डिभिडेन्डको रूपमा चाहिँ बोनस दिन सक्ने चान्स कम रहन्छ। अब यसको पेड अप क्यापिटल जम्मा 12,24,43,448 मात्रै छ हैन। अब पेड अप क्यापिटल थोरै छ भने कम्पनीले बोनसमा बढी जोड दिन सक्छ, त्यही भएर राम्रो लगानीको लागि भने एसएमबी नै राम्रो देखियो हैन।
अब यसको वैकल्पिक रूपमा तपाईँले चाहिँ साना किसानलाई पनि हेर्न सक्नुहुन्छ। यसको बजार मूल्य 669 छ होइन। अब यसको पेड अप क्यापिटल पनि धेरै छ होइन, 4 अर्ब यो कम्पनीको पेड अप क्यापिटल छ, उसको जम्मा 12 करोड मात्रै थियो होइन। त्यसको आधारमा पनि एसएमबीलाई लिएको, एसकेबिबिएललाई पनि हेर्न सक्नुहुन्छ तपाईँले यसको वैकल्पिक रूपमा। अब त्यसपछि यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरमा जाउँ हामी होइन। यसमा चाहिँ सर्वोत्तम सिमेन्ट नै राम्रो देखियो अरू कम्पनीभन्दा होइन। 855 यसको मार्केट प्राइस छ। अब यसको इपिएस पनि 26 रुपियाँ 7 पैसा यसको इपिएस रह्यो होइन। रिटर्न अन इक्विटी चाहिँ 13% छ र बुक भ्यालु यो कम्पनीको चाहिँ 198 रुपियाँ कम्पनीको बुक भ्यालु रह्यो। अब डिभिडेन्ड 5% बोनस, 15 क्यास र टोटल चाहिँ 20% यही वर्ष यसले डिभिडेन्ड घोषणा गरिसक्यो, 20% डिभिडेन्ड दियो भने अरू कम्पनीहरू म्यानुफ्याक्चरमा चाहिँ युएनएल भयो, बिएनटी, बिएनएल होइन, अरू कम्पनी महँगो भएको र सस्तोमा चाहिँ राम्रो लगानीको लागि भनेको चाहिँ सर्वोत्तम सिमेन्ट नै देखियो होइन। तपाईँले चाहिँ अहिले लगानी गरेर अर्को वर्ष राम्रो डिभिडेन्ड खान सकिने, क्यापिटल गेनको लागि राम्रो भनेको सर्वोत्तम सिमेन्ट नै देखियो होइन। त्यसपछि अर्को कम्पनी छ लाइफ इन्सुरेन्समा चाहिँ आरएनएल है, रिलायबल नेपाल लाइफ इन्सुरेन्स। अरू कम्पनीमा राम्रो देखियो कम्पनी यही छ होइन। 491 यसको मार्केट प्राइस छ। अब इपिएस चाहिँ 19 रुपियाँ 90 पैसा यसको इपिएस हो, पी चाहिँ यसको 40, रिटर्न अन इक्विटी चाहिँ 8.12% रिटर्न अन इक्विटी छ होइन। बुक भ्यालु भनेको 154 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड पनि यो कम्पनीले चाहिँ गत वर्ष 12% चाहिँ बोनस दिएको थियो होइन। अब अन्य कम्पनी भने इपिएसको आधारमा अनि क्यापिटल गेनको आधारमा एकदमै राम्रो कम्पनी भनेको चाहिँ अहिले आरएनएललाई नै देखिएको छ। यसको वैकल्पिक रूपमा तपाईँले एसएनएललाई पनि हेर्न सक्नुहुन्छ होइन। सन नेपाल लाइफलाई, सन नेपालले यो वर्ष डिभिडेन्ड नदिने भनेर घोषणा गरिसकेको छ, त्यही भएर त्यो कम्पनीलाई लिइन होइन। त्यसपछि एनएलआइसीलाई पनि हेर्न सक्नुहुन्छ, तर चाहिँ यो वर्ष डिभिडेन्ड कम दिएको छ। त्यसपछि यसको वैकल्पिक रूपमा सिएलएललाई पनि हेर्न सक्नुहुन्छ। यी सबैको तुलनामा चाहिँ राम्रो भनेको अहिले चाहिँ राम्रो प्रगति गरेको भने आरएनएललाई नै देखिन्छ होइन। अब अहिले लगानी गरेर लङ टर्म इन्भेस्टको लागि होइन, अर्को वर्ष राम्रो डिभिडेन्ड खानको लागि अथवा क्यापिटल गेनको लागि चाहिँ आरएनएललाई नै राम्रो देखियो होइन, यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरबाट। अब त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरमा जाउँ हामी। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति राम्रो कम्पनी भने सिएचडिसी देखियो है। सिएचडिसीको मार्केट प्राइस अहिले चाहिँ 2256 रुपियाँ छ होइन। अब यसको इपिएस पनि 7 रुपियाँ 65 पैसा रह्यो, पी चाहिँ 36 छ, रिटर्न अन इक्विटी चाहिँ 35% र बुक भ्यालु भनेको 208 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ अहिले होइन। अब डिभिडेन्ड पनि यो कम्पनीले राम्रै दिएको छ, डिभिडेन्ड पनि नदिने कम्पनी होइन। यसले गत वर्ष पनि यो कम्पनीले 11% डिभिडेन्ड दिएको थियो, त्योभन्दा अगाडि वर्ष पनि 11% नै डिभिडेन्ड दिएको थियो होइन। अब यसले पनि अहिले चाहिँ राम्रो इपिएस पनि यसको राम्रै छ होइन। नेट प्रोफिट पनि सबै कुराहरू यो कम्पनीको चाहिँ राम्रो छ। नेट प्रोफिट पनि 72%ले बढेको छ यो कम्पनीको होइन। अब यो कम्पनी अलिकति महँगो भयो, यसमा लगानी गर्दैन भन्ने सोच्नुहुन्छ भने तपाईँले चाहिँ यसको सट्टामा चाहिँ तपाईँले सिआइटीलाई पनि हेर्न सक्नुहुन्छ होइन। सिआइटीले पनि गत वर्ष 13% डिभिडेन्ड दिएको थियो, जसमा चाहिँ 7% बोनसै थियो यो कम्पनीको होइन। अब यसको मार्केट प्राइस चाहिँ 1845 छ, लगभग सेम उस्तै हो, 2200 र 1800 होइन, थोरै थोरै मात्र फरक छ होइन। तपाईँले यो यसको वैकल्पिक रूपमा सिआइटीलाई पनि हेर्न सक्नुहुन्छ। अब त्योभन्दा अलिकति राम्रो भनेको देखिएको भने चाहिँ सिएचडिसी नै राम्रो देखिएको छ होइन। अब त्यसपछि अर्को कम्पनी राम्रो कम्पनी भनेको हाइड्रो पावर सेक्टरको हो। हाइड्रो पावरको चाहिँ तपाईँले सासलाई पनि हेर्न सक्नुहुन्छ, एमइएललाई पनि हेर्न सक्नुहुन्छ होइन। अब अलिकति राम्रो भनेको चाहिँ सास नै देखिएको छ, 540 रुपियाँ यसको चाहिँ मार्केट प्राइस छ, इपिएस 52 रुपियाँ छ होइन, पी चाहिँ 24, रिटर्न अन इक्विटी 14% र बुक भ्यालु भनेको 162 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड पनि यो कम्पनीले चाहिँ 21% बोनस दिएको थियो, टोटल 22% डिभिडेन्ड, त्योभन्दा अगाडि पनि 8% दिएकै थियो होइन। अब सबै कुराहरूमा राम्रो नै छ यो कम्पनी। नेट प्रोफिट पनि यो कम्पनीको 23%ले बढेको छ होइन, इपिएस पनि बढेकै छ, बुक भ्यालु बढेको छ, रिटर्न अन इक्विटी पनि बढेको छ, पेड अप क्यापिटल पनि बढेकै छ होइन। अब यसको वैकल्पिक रूपमा तपाईँले एमइएललाई पनि हेर्न सक्नुहुन्छ है, माउन्टेन एनर्जीलाई पनि होइन। अब दुइटै कम्पनीले राइट सेयर पनि निष्कासन गरिराख्नु, 100% राइट सेयर निष्कासन गरिराख्नु, तर चाहिँ अरूभन्दा राम्रो देखिएको, अलिकति केही इन्डिकेटरमा राम्रो देखिएको भने सास नै देखियो होइन। अब यसको वैकल्पिक रूपमा तपाईँले एमइएललाई पनि हेर्न सक्नुहुन्छ है। अब त्यसपछि अलिकति राम्रो भनेको चाहिँ होटल सेक्टरमा चाहिँ सोल्टी होटल नै राम्रो छ है, तर यसको फेस भ्यालु भने 10 रुपियाँ मात्रै हो होइन। तपाईँ 100 रुपियाँ सोच्नु होला होइन, जति डिभिडेन्ड दिए पनि राम्रो भने सोल्टी होटल नै छ। अरू सबै कम्पनीहरू माइनसमा छन् होइन। अब यसको इपिएस पनि 4 रुपियाँ 84 पैसा कमाइरहेको रहेछ, पी चाहिँ 84 छ यसको होइन, रिटर्न अन इक्विटी चाहिँ 25%, बुक भ्यालु भनेको जम्मा 24 रुपियाँ छ है, यसको चाहिँ 10 रुपियाँ हो यसको फेस भ्यालु होइन। अब डिभिडेन्ड यसले चाहिँ 15 बोनस दिएको थियो, क्यास स्कोर गरेर 31% डिभिडेन्ड दिएको थियो होइन। अरू सबै कम्पनी माइनसमा छन् होइन। अब यसलाई होटलमा चाहिँ राम्रो कम्पनी यही नै छ। अब मार्केट प्राइस जम्मा 485 मात्रै छ यसको। अब त्यसपछि फाइनान्स सेक्टरमा जाउँ। फाइनान्स सेक्टरमा मञ्जुश्री फाइनान्स नै राम्रो देखिएको छ अरूभन्दा चाहिँ होइन। अब मञ्जुश्रीको 650 रुपियाँ चाहिँ अहिले मार्केट प्राइस छ होइन, इपिएस 13 रुपियाँ 73 पैसा, यसको रिटर्न अन इक्विटी 11% र बुक भ्यालु भनेको 168 रुपियाँ बुक भ्यालु छ होइन। डिभिडेन्ड पनि यो कम्पनीले 15% क्यास डिभिडेन्ड दिएको छ होइन। यसको वैकल्पिक रूपमा तपाईँले चाहिँ आइसिएफसीलाई पनि हेर्न सक्नुहुन्छ। आइसिएफसीले 15% डिभिडेन्डै दिएको छ होइन। अब यसको मार्केट प्राइस चाहिँ 617 रुपियाँ आइसिएफसीको मार्केट प्राइस छ। अब इपिएस यसको 7 छ भने अब मञ्जुश्रीको जम्मा इपिएस चाहिँ मञ्जुश्रीको 13 छ इपिएस होइन। अब यसको इपिएस जम्मा 7 छ होइन, मञ्जुश्रीको 13 छ। त्यही भएर चाहिँ इपिएसको आधारमा अलिकति राम्रो भनेको चाहिँ मञ्जुश्री नै देखियो होइन। अब यसको वैकल्पिक रूपमा तपाईँले चाहिँ यहाँ आइसिएफसीलाई पनि हेर्न सक्नुहुन्छ है। अब त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा जाउँ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क नै राम्रो देखियो अरू कम्पनीभन्दा होइन। यसको बजार मूल्य 344 रुपियाँ छ, इपिएस 12 रुपियाँ 76 पैसा, रिटर्न अन इक्विटी चाहिँ 18%, price to book value ratio दुई गुणाले महँगो, रिटर्न अन इक्विटी 13% र बुक भ्यालु भने 149 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ होइन। डिभिडेन्ड पनि यो कम्पनीले 13% बोनसै दिएको छ यो वर्ष होइन। टोटल 18% डिभिडेन्ड दियो होइन। अरू कम्पनीभन्दा चाहिँ यो मुक्तिनाथ विकास ब्याङ्क कम्पनी राम्रो देखियो होइन। लङ टर्म इन्भेस्टको लागि, क्यापिटल गेनको लागि पनि राम्रो कम्पनी देखिएको छ होइन। अब त्यसपछि कमर्सियल ब्याङ्कमा जाउँ। कमर्सियल ब्याङ्कमा चाहिँ राम्रो कम्पनी भनेको एभरेस्ट ब्याङ्क नै देखियो। एससिबीले जम्मा क्यास डिभिडेन्ड दिएको छ होइन। एससिबी नै राम्रो कम्पनी हो। एससिबी भन्दा चाहिँ यो एभरेस्ट ब्याङ्क राम्रो देखियो। यसको बजार मूल्य 646, यसको इपिएस चाहिँ 36 रुपियाँ 44 पैसा यसको इपिएसै छ। यसको रिटर्न अन इक्विटी भनेको चाहिँ 16%, price to book value ratio दुई गुणाले महँगो भयो, प्राइस टु अर्निङ रेसियो भनेको यसको 17 छ होइन। इपिएस 36 छ, बुक भ्यालु भनेको चाहिँ 241 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु हो होइन। अब डिभिडेन्ड पनि कम्पनीले चाहिँ 6% बोनस र 14% क्यास, टोटल डिभिडेन्ड 20% दियो। तर एससिबीले जम्मा 19% क्यास डिभिडेन्ड दिएको छ। अब बोनसको हिसाबले सबै कुराहरू मिलाएर होइन, इपिएसको आधारमा उच्च भएको, क्यापिटल गेनको लागि पनि राम्रो कम्पनी होइन, अब लङ टर्म इन्भेस्टको लागि पनि राम्रो देखिएको कम्पनी भनेको चाहिँ अहिले एभरेस्ट कम्पनी रहेछ होइन। हरेक सेक्टरका उत्कृष्ट कम्पनीहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी दिएँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।